सुरक्षाको विचारमा हृदयन्द्रको जवाब, सबैले एक अर्काको विचारमा सम्मान गर्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहले सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्ने बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले हामी सबैले आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्न अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ भनी लेखेका हुन्। उनले लेखेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैले आफ्नो विचार खुल्ला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। उनले अगाडि लेखेका छन्, दयालुता फैलाउँ, नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्ने। अभिव्यक्ति दिँदा असुरक्षित भइन् सुरक्षा पन्त। दर्शकबिन, केही दिनदेखि नायिका सुरक्षा पन्तमाथि सामाजिक सञ्जालमा गाली गलौजसहित अभद्र आक्रमण भइरहेको छ। टेलिभिजनको एउटा कार्यक्रममा दिएको अभिव्यक्तिका कारण राजावादीको एउटा समूह उनीमाथि खनिएको छ। सुरक्षालाई सहानुभूति दिन पनि केही शुभेच्छुकहरू सक्रिय छन्, जसले सुरक्षाले ठुलै अपराध गरे जसरी उनीमाथि खनिएको उग्र राजावादी समूह र उनका शुभेच्छुकहरू बीचको विवादले अहिले सामाजिक सञ्जाल गरमाएको छ, अझ भनौँ तातेको छ। एउटा अभिव्यक्तिकै कारण नायिकाले यसरी मानसिक रूपमा यातना भोग्नु अति नै लजास्पद विषय हो। संविधानले नै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक प्राप्त एक नागरिकले आफ्नो विचार व्यक्त गर्दा यसरी यातना भोग्नुपर्ने अवस्था आउनु कहालीलाग्दो अवस्था हो। उनीमाथि सामाजिक सञ्जालमा भइरहेको प्रहारले उनको निजी जीवनमा समेत नराम्रो प्रभाव पारेको देखिन्छ। सुरक्षालाई मात्र होइन, उनलाई समर्थन गरेकै भरमा अर्की नायिका ऋचा शर्मामाथि पनि राजावादी समूह खनिएको थियो। हिजो आज केही मानिसहरूलाई लागिरहेको छ कि तिमीले जे भन्यौ त्यो सधैँ उनीहरूको पक्षमा हुनुपर्छ, ऋचाले लेखेकी थिइन्। तर म तिमीलाई सम्झाउन चाहन्छु, तिमीले आफ्नो विचार राख्नु, प्रश्न उठाउनु, असहमति जनाउनु एकदम ठिक कुरा हो। तिमी आफ्नो आवाज हो, अरूको प्रतिध्वनि होइनौ। कसैलाई मन नपर्ने कुरा भन्नु सर्वथा गलत नहुने उनले उल्लेख गरेकी छन्। जो तिमीलाई सधैँ आफू अनुकूल बोलोस् भन्ने सोच्छन् उनीहरूलाई बुझ्न जरुरी छ। विचार राख्नु अभिमान होइन, चेतनाको सङ्केत हो। साँचो बोल्न गाह्रो हुन्छ, किनकि साँचोले ढोङलाई नङ्ग्याउँछ, आडम्बरलाई तोड्छ र सब ठिक छ भन्ने भ्रमलाई चर्काउँछ। ऋचाले अगाडि लेखेकी छन्, तिमीले त्यसरी साँचो बोल्दा कतिलाई रिस उठ्छ, कतिलाई अप्ठ्यारो लाग्छ, तर त्यो रिस, त्यो अप्ठ्यारो उनीहरूको कमजोरी हो, तिम्रो होइन भन्दै ऋचाले सुरक्षालाई सान्त्वना दिएकी छिन्। ऋचाले यति लेखेपछि उनीमाथि पनि सामाजिक सञ्जाल र व्यक्तिगत रूपमै अभद्र तथा अश्लील टिप्पणी गरिरहेको छ। गाली गर्ने धेरै मध्ये केहीले मात्र माफी मागेका छन्। आफूले प्रयोग गरेको तुच्छ शब्दलाई फिर्ता लिँदै केहीले माफी मागेको ऋचाले सामाजिक सञ्जाल मार्फत बताएकी हुन्। सुरक्षाले के भनेकी थिइन्? झन्डै एक साता अघि रजतपट अनलाइन टिभी नामक युट्युब च्यानलमा प्रसारित हुने द प्रकाश सुवेदी सोमा कार्यक्रम प्रस्तुताले सुरक्षालाई पूर्व राजा पारस शाहका छोरा हृदयन्द्रको तस्बिर देखाउँदै भविष्यमा उहाँलाई कुन रूपमा हेर्न चाहनुहुन्छ भन्दै प्रश्न सोधेका थिए। सुरक्षाले प्रश्नको जवाब दिँदै लुक्स राम्रो छ, अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ, सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई भनेकी थिइन्। प्रश्नकर्ता सुवेदीले थप्दै भने, कहीँ कतै उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कतै पढेको छु, सुनेको छु, यसमा के भन्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा सुरक्षाले राजा बनाउने भन्ने कुरा कहाँ हामीले स्वीकारेका छैनौँ, त्यो त भन्न सकिन्न भनेकी थिइन्। सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर पनि देखाएका थिए। सुरक्षाले पनि शाहको तस्बिर हेर्दै सरल तरिकाले आफ्नो विचार व्यक्त गरेकी थिइन्। विचार राख्दै गर्दा सुरक्षाले पूर्व राजा शाह देशको सामान्य नागरिक भएको बताएकी थिइन् भने जनतालाई सचेत भनेकी थिइन्। प्रश्नकर्ताले फेरि राजा कि गणतन्त्र भनेर सोधेका थिए। उक्त प्रश्नमा सुरक्षाले गणतन्त्रमा भइरहेको प्रणालीलाई नै अझ राम्रो बनाउनु पर्ने बताएकी थिइन्। यही अभिव्यक्तिलाई लिएर अहिले सुरक्षामाथि सामाजिक सञ्जालमा राजावादीहरूले असभ्य र निरकुश शब्द प्रयोग गरेर आक्रमण गरिरहेका हुन्। सुरक्षालाई गाली गलोज गरिरहँदा राजावादीको समूहले गत शुक्रबार प्रदर्शनमा आएको उनी अभिनीत चलचित्र खेललाई समेत बहिष्कार गरेका छन्। यो समूहले चलचित्र प्रदर्शनमा आउनु अघि नै चलचित्रलाई बहिष्कार गर्नुपर्छ भन्ने अराजक अभियान सामाजिक सञ्जालमा चलाएको स्पष्ट रूपमा देख्न सकिन्छ। उनीसहित चलचित्रका अन्य टिम पनि यसको असरबाट अछुतो हुन सकेका छैनन्। अभिव्यक्ति दिएकै कारण एउटा अराजक समूहबाट आलोचना र घृणाको शिकार हुनेमा सुरक्षा र ऋचा मात्र होइनन्। यसअघि राजनीतिक विचार राखेकै कारण प्रकाश सपुतदेखि महजोडीका रूपमा प्रख्यात हास्य कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ पनि यस्तै आलोचना र घृणाको शिकार भइसकेका छन्।
यो घटनाले नेपाली समाज कतिसम्म अराजक र घृणित मानसिकताबाट ग्रसित छन् भनेर बुझ्न धेरै समय लाग्दैन। लोकतन्त्रको यो व्यवस्थामा एउटा स्वतन्त्र व्यक्तिले आफ्नो विचार स्वतन्त्र रूपमा राख्दा यस्ता दूषित मानसिकता भएका झुन्डहरूको नजरमा तारो कहिलेसम्म बनिरहने? सामाजिक सञ्जालमा प्रहार हुने घृणित र अश्लील शब्दले मानसिक यातना भोग्नुपर्ने अवस्था कहिलेसम्म भोगिरहनु पर्ने? यता हृदयेन्द्रलाई प्रधानमन्त्रीको सुझाव, ह्यान्डसम केटो कला क्षेत्रमा लाग्दा ठिकै हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिँदै राजा हुने सपना नदेख्न चेतावनी दिएका छन्। बुधबार राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको 9औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा हृदयेन्द्रलाई आकर्षक अनुहार भएको भन्दै फिल्म उद्योगमा आउन सुझाएकी थिइन्। उक्त भनाइलाई लिएर सामाजिक सञ्जालमा पन्तमाथि आलोचना र आक्रमण भएको थियो। प्रधानमन्त्री ओलीले स्वतन्त्र विचार राख्दैमा कलाकारमाथि आक्रमण हुनु दुखद भएको बताउँदै पन्तको भनाइको समर्थन गरे। सुरक्षा पन्तले त राम्रो सुझाव दिइन्, आकर्षक अनुहार छ, कला क्षेत्रमा आए राम्रो हुन्छ भनेकी थिइन्। त्यसमा रिसाउनु र गाली गलोज गर्नुको के अर्थ? ह्यान्डसम केटो कला क्षेत्रमा आए राम्रो हुन्छ, उनले भने। प्रधानमन्त्री ओलीले समाजमा बढ्दो विकृति रोक्न कला क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जोड दिए। उनले कलाकारहरूलाई बहिष्कारको धम्कीले कुनै असर नपर्ने भन्दै सृजनात्मक कार्यमा निरन्तर लाग्न आग्रह समेत गरे।